धेरैजसो मान्छे आफ्नो बिजनेसमा फेल हुने कारण भनेको खराब प्रोडक्ट होइन, तिनीहरू आफ्नो प्रोडक्टको प्राइस कति राख्ने त्यो नजानेर हो। आज हामीले आफ्नो बिजनेसमा तिनवटा प्राइसिङ मिस्टेकको कुरा गर्छौँ, जसले हामीलाई लङ रनमा नेगेटिभली इम्प्याक्ट पार्न सक्छ। मिस्टेक नम्बर 1, जब तपाईँले आफ्नो प्रोडक्टको प्राइस मार्केटभन्दा धेरै चिप हाल्नुहुन्छ, तपाईँले लोयल कस्टमर होइन, बार्गेनिङ गर्ने हन्टर्स एट्र्याक्ट गर्नुहुन्छ। इक्जाम्पलको लागि एउटा लोकल ट्युसन टिचरले पर स्टुडेन्ट पर मन्थको फी भनेको 500 मात्रै राख्छ, तर त्यही अरू टिचरहरूले 1500देखि 2000 चार्ज गरिरहेको छ। विदाउट एनी डाउट स्टुडेन्टले 500वाला ट्युसन धेरै सस्तो रहेछ भनेर जोइन गर्छ, तर पछि गएर त्यही स्टुडेन्टहरूले यो सर चाहिँ खासै सिरियस नरहेछ, क्लास यति क्राउडेड छ यार, केही पनि बुझिँदैन र पछि छोडेर जान्छ। सर्ट रनमा पैसा कमाउनको लागि दामी आइडिया छ, तर लङ रनमा यसले तपाईँको ब्रान्ड बर्बाद पार्छ र तपाईँले राम्रो पढाए पनि यति सस्तो फी छ, के नै पढाउला यसले भनेर मेन्टालिटी बस्छ। हामीले ग्लोबली एउटा राम्रो इक्जाम्पल लिँदाखेरि एप्पलले कहिले पनि आफ्नो आइफोनको या म्याकबुकको प्राइसहरू हेभी डिस्काउन्ट दिँदैन, जसले गर्दाखेरि तपाईँले प्रिमियम प्रोडक्ट युज गरिराख्नु भएको छ भनेर फिल दिन्छ। यदि आइफोनले पनि आफ्नो प्राइस एन्ड्रोइड मोबाइल जस्तै बेच्न थाल्यो भने त के तपाईँले लग्जरियस ब्रान्ड युज गरिराख्नु भएको छ भनेर फिल आउँछ त? मोरल के छ भनेपछि जब तपाईँले आफ्नो प्रोडक्टको प्राइस धेरै सस्तो राख्नुहुन्छ, कस्टमरहरूले तपाईँको क्वालिटीमा डाउट गर्न थाल्छ। मिस्टेक नम्बर 2, बिना कुनै लजिकको तपाईँले आफ्नो प्राइस कम्पिटिटर्सको प्राइस कपी गरेर हाल्नुहुन्छ। यस्तो गर्दा प्रब्लम कहाँ आउँछ? तपाईँलाई कम्पिटिटर्सको कस्ट थाहा छैन, तपाईँलाई कम्पिटिटर्सको स्ट्राटेजी थाहा छैन, तपाईँलाई कम्पिटिटर्सको गोल थाहा छैन। मेबी तपाईँको कम्पिटिटर आफै लसमा चलाइरहेको छ कम्पिटिसनभन्दा अगाडि बढ्नको लागि। इक्जाम्पलको लागि काठमाडौँको एउटा रेस्टुरेन्टले इन्स्टाग्राममा ट्रेन्डिङ रेस्टुरेन्टको मेन्यु कपी गरेर आफ्नो प्राइस सेट गर्छ। यो नजानिकन कि त्यो ट्रेन्डिङ रेस्टुरेन्टले फुड ब्लगरहरूलाई हायर गरेर आफ्नो रेस्टुरेन्टको राम्रो पहिचान बनाउँदैछ। ट्रेन्डिङ रेस्टुरेन्टले त ह्युज कस्टमर पाएर आफ्नो कस्ट कभर पनि गर्छ विथ प्रफिट, तर ट्रेन्डिङ रेस्टुरेन्टको मेन्यु प्राइस कपी गरेर अर्को रेस्टुरेन्ट 3 महिनामै फेल हुने तर्खरमा छ। एउटा ग्लोबल इक्जाम्पल भन्दाखेरि ओयोले चाहिँ एयरबिएनबीको प्राइसिङ मोडल चाहिँ धेरै कन्ट्रीमा कपी गरेछ, तर एयरबिएनबीको चाहिँ जे कस्टमर लोयल्टी छ, जे मार्केटमा ट्रस्ट छ, त्यो पाउन सकेन छ। सो धेरै कन्ट्रीमा ओयो फेल भएर सटडाउन पनि भएछ। सिक के हो भनेपछि तपाईँले अरूको प्राइस कपी गरेर जित्न सक्नुहुन्न, तपाईँले आफ्नो खेल खेल्न जान्नुपर्छ।